सच्चाइ केन्द्र हाम्रो नेपाली समाजमा भ्रम मात्रै फैलाइरहेका छन् भन्ने विषयमा एकजनाले बोल्नु भएको छ, हेरौँ।
सच्चाइ भनेको कस्तो हो भने यिनीहरू क्रिस्चियन पनि होइनन्, हिन्दू पनि होइनन्। क्रिस्चियनको नाममा पैसा खाने, हिन्दूलाई कन्भर्ट गरेर क्रिस्चियन बनाउँछु भन्ने। अब त्यो भन्दा त नराम्रो सुनिएला, तर महिला पनि होइन पुरुष पनि होइन भने तेस्रो केही हुन्छ नि। यिनीहरू क्रिस्चियन पनि होइनन्, हेर्नुहोस् क्रिस्चियनहरूकै बदनाम गरिरहेछन् यिनीहरूले, अर्कोतिर हिन्दूहरूलाई बदनाम गरिरहेछन्।
सच्चाइ केन्द्रको मानिसहरू भन्नुहुन्छ पितामा जोडिएपछि सबै कुरा प्राप्त हुन्छ। हामीले मोक्ष पिताबाट नै प्राप्त गर्छौँ, अनन्त जीवन पिताबाट नै प्राप्त गर्छौँ, हामीलाई चाहिने सबै थोक पिताबाट मात्र प्राप्त हुन्छ, येशूबाट होइन। तर येशू ख्रीष्ट चाहिँ तपाईँ र म जस्तै मानिस हो। उहाँ चाहिँ तपाईँ र म जस्तै हामीलाई सिकाउन आएको एक मानिस गुरु हो। उहाँबाट मोक्ष प्राप्त हुन सक्दैन भनेर उहाँ भन्नुहुन्छ। तर बाइबलले के भन्छ? यूहन्नाको पुस्तक 3 अध्यायको 16 त यसो भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। मानिसले जीवन प्राप्त गर्नुपर्छ भने ख्रीष्ट कहाँ नै जानुपर्छ भन्ने कुरा बुझिन्छ। किनभने मानिसले अनन्त जीवन पाओस् भनेर आफ्नो पुत्रलाई त्यो अनन्त जीवनसम्मको बाटो बनाएर परमेश्वरले यहाँ तपाईँ र मेरो माझमा पठाउनु भएको छ भन्ने कुरा नै यूहन्नाको पुस्तक 3:16 बताउँछ। 17 पनि बताउँछ, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। कोद्वारा मुक्ति पाओस् भनेर परमेश्वरले पुत्रलाई संसारमा पठाउनु भयो? पुत्रद्वारा मुक्ति पाओस् भनेर, पिताद्वारा होइन, कुनै पनि धर्म कर्मद्वारा होइन, दान दक्षिणाद्वारा होइन, तर पुत्रद्वारा मुक्ति पाओस् भनेर परमेश्वरले पुत्रलाई यस पृथ्वीमा पठाउनु भएको अर्थ चाहिँ अब कसैले मुक्ति प्राप्त गर्ने चेष्टा, चाहना, विचार गर्दछ, राख्दछ भने उसले येशूलाई नै प्रभु र मुक्तिदाता भनी ग्रहण गरी येशू कहाँ नै आउनु पर्दछ। परमेश्वरबाट एकमात्रै बाटो, सत्य र अनन्त जीवन येशू हुनुहुन्छ भन्ने कुरा यूहन्नाको पुस्तक 16:17 पढ्दा हामीले बुझ्यौँ। अब पुत्रमा विश्वास नराखे के हुन्छ त? 18 बताउँछ, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिएको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममाथि विश्वास गरेको छैन। 19 अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। येशू ख्रीष्ट स्वयं आफै नै ज्योति हुनुहुन्छ। ख्रीष्ट नै मानवहरूको मुक्तिको बाटो हुनुहुन्छ। ख्रीष्ट नै अनन्त जीवन, मानिसहरूको निम्ति अनन्त जीवन हुनुहुन्छ। जो येशू ख्रीष्टसँग जोडिँदैन ऊ दोषी ठहरिएको छ। जो येशूसँग जोडिन्छ ऊ अब दोष रहित छ। अर्थ चाहिँ उसले भोग्नुपर्ने दोषको सजाय येशूले कलवरीमा भोगिदिनु भएको छ। यी कुराहरू स्पष्टसँग परमेश्वरबाट हामीलाई उहाँको पवित्र पुस्तकद्वारा स्पष्ट पारिएको छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16, 17, 18, 19 पढिसक्दा हामीलाई यी सबै यथार्थ र वास्तविकताको विषयमा स्पष्ट भइसक्छ। अनि येशूलाई विश्वास नगर्नेहरूको अधर्म उनीहरूको काँधमा अझै पनि छ र जसको अधर्म उनीहरूको काँधमा छ तिनीहरूमाथि परमेश्वरको क्रोध रहिरहन्छ। किनभने यूहन्नाको पुस्तक 3:35 र 36 स्पष्ट बताइएको छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू उहाँको हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। परमेश्वरको क्रोध पर्नु नै अनन्तको मृत्यु, त्यो दोस्रो मृत्युभित्र प्रवेश गर्नु हो, त्यो चाहिँ नरक हो। अनि त्यहाँबाट बचाउनको निम्ति नै पुत्र येशू ख्रीष्ट दिएको हो। अनि परमेश्वरबाट प्रभु येशू ख्रीष्टमा सबै कुराको अधिकार, प्रभुत्व, जीवन, मृत्यु, सबै कुराको साँचो, सबै कुराको शक्ति, सबै कुराको अधिकार ख्रीष्टमा राखिएको छ। अब येशू ख्रीष्ट बाहेक अन्त अरू ठाउँ अन्त कहीँ पनि मानिसको निम्ति उद्धार मुक्ति छैन। यो बाइबलबाट हामीलाई स्पष्ट पारिएको छ। सबै सचेत भई बुझ्नुहोला। यहाँहरू सबैमा मेरो विनम्रपूर्वक यही आग्रह छ।